आज हामी विशेष गरी यो मदाने, भोम्ली मदाने, भोम्ली गलङ्छङ्ग मदाने, गुल्मी मदाने मोटर बाटो को यस वर्ष हाम्रो चाहिँ यो काम सम्पन्न भइसकेको छ। अब हामी स्तर वृद्धिको काम चाहिँ बाँकी नै छ र ट्र्याक ओपन गर्ने काम चाहिँ हाम्रो यस वर्ष चाहिँ सकिएको छ। हामी गुल्मीले लिएको जो पोइन्टसम्म चाहिँ हाम्रो बाटो चाहिँ पुगेको छ। त्यस कारणले गर्दा यो खुसीमा हामीले चाहिँ यो बाटोलाई उद्घाटन गर्ने भनेर चाहिँ हामीले यो एउटा योजना बना। त्यसै गरी आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो छर छिमेकलाई सदैव सकारात्मक दिशामा लैजानुपर्छ।
बुढो हुनुहुन्छ त्यही भएर यतै आइदिनु पर्यो भन्नु।
हामी छर छिमेक, त्यसै गरी हाम्रो गाउँपालिका, त्यसै गरी प्रदेश गर्दै हाम्रो देशलाई निर्माण गर्नलाई सहज हुन्छ भन्दै आफ्नो अभियानलाई अगाडि बढाउँदै अगाडि सरिरहनुहुने, सदैव अगाडि सरिरहनुहुने युवा समाजसेवी हुनुहुन्छ अर्जुन न्यौपानेज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
फुल पनि होइन होला,
हामीले गर्ने कार्यक्रमबाट आज एकजना व्यक्तिले गर्दा यो सम्भव भयो भन्ने कुरा हामीले चाहिँ सबैलाई अवगत गराउँदै यो पाठ सबैले सिकेर अन्य अन्य मान्छेहरूलाई प्रयत्न स्वरूप यो रहिराखोस् भनेर।
हाम्रो यो भोम्ली गलङ्छङ्ग हुँदै यो मदाने जोड्नको लागि यो बाटोको लागि हाम्रो नामाकरण भयो। अनि त्यही अनुरूप हाम्रो यो स्थानीय सरकार प्रदेश सरकारबाट हाम्रो यो अब भोम्लीदेखि गलङ्छङ्ग हुँदै यो मदाने यो गुल्मीसम्म जोड्ने मोटर बाटोको लागि यहाँ बजेटहरू अब थोरै थोरै हुँदै।
6 बजे पुगेँ जुजारे गुल्मी मदानेमा। 6 बजे उठेर गएँ 7 बजे 1 घन्टामा यहाँबाट। त्यसो गरेर चाहिँ नि जस्तो कि सुरुवातमा चाहिँ नि त्यहाँ बाटो ओपन गर्ने बेलामा ऊ निम्बाटोबाट त्यही हुनुहुन्छ, ऊ पेरेम पनि नि सबै एउटा चाहिँ चिन्ताला थापा यहाँ हुनुहुन्छ। उहाँ सुरुमा चाहिँ मान्छेसँग मान्छे निमन्त्रणा पनि गऱ्यौँ हामी। उसको जमिन त होइन, बाहिरबाट आएर ऊ रक्सी खाएर आएर खेर खेलेर चाहिँ उसँग निमन्त्रणा पनि गऱ्यौँ हामी। निमन्त्रणा निमत गर्ने क्रममा के भयो त फेरि ऊ निमन्त्रणा निमत गरेर आइमा पनि कर लोङछराको निमन्त्रणा निमत भइसकेपछि आइमा पनि भागे। एकजना व्यक्ति।
आज हामी विशेष गरी यो मदाने, भोम्ली मदाने, भोम्ली गलङ्छङ्ग मदाने, गुल्मी मदाने मोटर बाटो को यस वर्ष हाम्रो चाहिँ यो काम सम्पन्न भइसकेको छ। अब हामी स्तर वृद्धिको काम चाहिँ बाँकी नै छ र ट्र्याक ओपन गर्ने काम चाहिँ हाम्रो यस वर्ष चाहिँ सकिएको छ। हामी गुल्मीले लिएको जो पोइन्टसम्म चाहिँ हाम्रो बाटो चाहिँ पुगेको छ। त्यस कारणले गर्दा यो खुसीमा हामीले चाहिँ यो बाटोलाई उद्घाटन गर्ने भनेर चाहिँ हामीले यो एउटा योजना बनाएका थियौँ। तर दुर्भाग्य भन्नुपर्छ, हामीलाई चाहिँ मौसमले साथ दिएन, रातभरि पानी पर्यो, बाटो बिग्रेको कारणले गर्दाखेरि हामी त्यो हाम्रो चाहिँ सिमानासम्म चाहिँ पुग्न सकेनौँ, जसको लागि चाहिँ हामी दुर्भाग्य मान्नुपर्छ यसलाई। र हामी त्यहाँसम्म नपुगे पनि यो कार्यक्रमलाई यहीँबाट हामीले आज यो वर्ष चाहिँ हाम्रो काम, यो वर्ष चाहिँ हाम्रो योजना जुन ट्र्याक ओपन गर्ने योजना सकिएको छ है भनेर चाहिँ हामीले यो खुसियालीमा यो कार्यक्रमको आयोजना गरेको हो। र यो कार्यक्रमलाई अगाडि बढाउनको लागि म विशेष गरी यो भोम्ली गलङ्छङ्ग मदाने गुल्मी मदाने जोड्ने मोटर बाटो भनेर यो शीर्षकको यो योजना को लागि धेरै सङ्घर्ष गर्नुहुने तथापि यो बाटोको लागि चाहिँ लागि पर्नुहुने यहाँको समुदायलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि उहाँहरूको यो लगाव थिएन भने यो बाटो चाहिँ जुड्ने थिएन। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूलाई मैले धन्यवाद दिनै पर्छ। र विशेष गरी आजको यो कार्यक्रमलाई हुन त सबैजनाको योगदान छ, तर पनि मैले चाहिँ यो कार्यक्रमको आजको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि म चाहिँ यसै गौमुखी गाउँपालिका वडा नम्बर 1 गलङछङ निवासी समाजसेवी विकास प्रेमी र एक आर्थिक वर्षमा यसै योजनाको अध्यक्षता गर्नुहुने समाजसेवी हुनुहुन्छ मोतीबहादुर बुढा मगरज्यूलाई म आजको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
उठ्नु कहाँ
तिमीले फुल लगाउँछौ? एउटाले अबिर लगाइदियो, एउटाले खादा लगाइदियो, एउटाले फुल लगाइदियो। उसले अबिर
कुशल अध्यक्षलाई लगाइदिनु भनौँ न।
होइन, एउटाले टिका लगाइदिने, एउटाले खाडा लगाइदिने।
खाडा लगाउनु त पर्यो।
ताली बजा।
खाडा खाडा
त्यसै गरी आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म यसै गौमुखी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री दिलबहादुर थापा मगरज्यूलाई पनि अतिथिको आसन प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
खाडा कोही मलाई
यो हेमा टिपेर राख्नु पऱ्यो भने गरेर बस्नु। अहिले होइन,
अहिले
सोम्जी यता आउनुहोस् यता। खै त यहाँ त टिकट लानु पऱ्यो नि त।
पर पर लाउनु पर्छ।
यता फर्केर
त्यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि
फुल दियो है, एउटा दिउ, तिमीले दियो कि एउटा।
गौमुखी गाउँपालिका वडा नम्बर 5
आज नमस्ते गर्नु पऱ्यो, हामी धेरै
खुङ ठुलाबेसी निवासी युवा समाजसेवी हुनुहुन्छ। उहाँ नेपाल प्रहरीमा पनि कार्यरत हुनुहुन्छ। उहाँ हुनुहुन्छ रवि चन्दज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल उहाँ उहाँ
त्यसै गरी आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो छर छिमेकलाई सदैव सकारात्मक दिशामा लैजानुपर्छ।
होइन, बुढो हुनुहुन्छ त्यही भएर यतै आइदिनु पऱ्यो भन्छु नि।
हामी छर छिमेक, त्यसै गरी हाम्रो गाउँपालिका, त्यसै गरी प्रदेश गर्दै हाम्रो देशलाई निर्माण गर्नलाई सहज हुन्छ भन्दै आफ्नो अभियानलाई अगाडि बढाउँदै अगाडि सरिरहनुहुने, सदैव अगाडि सरिरहनुहुने युवा समाजसेवी हुनुहुन्छ अर्जुन नेउपानेज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल
त्यसै गरी आजको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म यसै गौमुखी गाउँपालिका वडा नम्बर 1 का नेपाली कङ्ग्रेस म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हल्का।
अतिथि आसन ग्रहण गरिदिनु हुन म गौमुखी गाउँपालिका वडा नम्बर 1 निवासी प्रेम पुनज्यूलाई पनि म अतिथिको आसन म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसले त गर्दै गर्दैन।
त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि
एउटा
फुल छ।
खाता त्यही एउटै छ, एउटा खाता छ, त्यो कार्यक्रम सञ्चालकलाई भनेर राखेको खाता हो।
त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म यसै गौमुखी गाउँपालिका वडा नम्बर 1 गलङछङ निवासी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। हामीलाई रातामाटा को तिहार विशेष कार्यक्रम गर्नको लागि पनि उहाँले जग्गा उपलब्ध गराइदिनुहुन्छ। उहाँ हुनुहुन्छ गोपाल बुढा मगरजी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
फुल पनि होइन होला, त्यो त मिल्छ होला। फुल त हातमा छ। ठिक छ।
हामीले गर्ने कार्यक्रमबाट आज एकजना व्यक्तिले गर्दा यो सम्भव भयो भन्ने कुरा हामीले चाहिँ सबैलाई अवगत गराउँदै यो पाठ सबैले सिकेर अन्य अन्य मान्छेहरूलाई प्रयत्न स्वरूप यो रहिराखोस् भनेर हामीले यो कार्यक्रम पनि आयोजना गऱ्यौँ। र यसले चाहिँ हामी यसमा लाग्नुहुने सम्पूर्णलाई र विशेष गरी हाम्रो यस कार्यक्रमका अध्यक्षज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँको यो समाजसेवी काम निरन्तर रहिरहोस्, तपाईँको आयु एकदम धेरै लामो होस् र यो समाजले तपाईँलाई निरन्तर सम्झिनेछ भन्दै मैले यहीँ बिट मार्छु। हस्, धन्यवाद।
ज्यू, उहाँले यो जुन भोम्ली गलङ्छङ्ग मदाने मोटर बाटो जोड्नको लागि यो योजनालाई सम्पन्न गर्नको लागि यहाँहरू सबैजनाले आफ्नो ठाउँबाट दुःख गर्नुभयो, कष्ट गर्नुभयो, यहाँहरूलाई पनि धन्यवाद। त्यसै गरी यो आफ्नो थोरै जग्गा हुँदाहुँदै पनि।
आजको यो भोम्ली गलङ्छङ्ग मदाने यो मोटर बाटो उद्घाटनका अध्यक्षज्यू, त्यसै गरी अब यहाँ सम्पूर्ण उपस्थित हुनुभएका अब दाजुभाइ इष्टमित्र अब सम्पूर्णमा सर्वप्रथम नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नु होला। यो जुन हाम्रो यो 2074 सालको स्थानीय सरकार निर्माण भएदेखि यो हाम्रो यो भोम्ली गलङ्छङ्ग हुँदै यो मदाने जोड्नको लागि यो बाटोको लागि हाम्रो नामाकरण भयो। अनि त्यही स्वरूप त्यही अनुरूप हाम्रो यो स्थानीय सरकारले, स्थानीय सरकार प्रदेश सरकारबाट हाम्रो यो अब भोम्लीदेखि गलङ्छङ्ग हुँदै यो मदाने यो गुल्मीसम्म जोड्ने मोटर बाटोको लागि यहाँ बजेटहरू अब थोरै थोरै हुँदै यो बाटोको लागि यो विकासको लागि बजेटहरू अब यहाँ स्थानीय सरकार प्रदेश सरकारबाट अब विनियोजित भयो। त्यही अनुसार अब यो हाम्रो काम पनि भइरहेको थियो। अनि त्यसै गर्दा गर्दै त्यही बाटोको काम हुँदै गर्दाखेरि जुन हाम्रो यो यही गलङ्छङ्ग निवासी हाम्रो मोतीबहादुर बुढा आजको यो कार्यक्रमको अध्यक्षता अब ग्रहण गर्नुभएका उहाँले पहिलेदेखि पनि भनिराख्नु भएको थियो, यो बाटो यो हाम्रो जुन यो भोम्ली गलङ्छङ्ग हुँदै यो मदानेसम्म जुड्ने जहिले जुट्छ त्यसपछि म चाहिँ अब उहाँले अब भन्नुभएको थियो, म व्यक्तिगत पनि अब यहाँ मेरो खुसियालीमा यो यहाँका अब स्थानीय लगायत सम्पूर्ण म मेरो अब चाहिँ व्यक्तिगत भए पनि म यहाँ चाहिँ अब पाल्टी यो खुसियालीमा मेरो यो बाटो भोम्ली गलङ्छङ्ग हुँदै यो मदाने जोडिएको खुसियालीमा म मेरो व्यक्तिगत भए पनि मैले यो यसको लागि म अब पाल्टी दिने अब छु भन्ने कुरा उहाँले बाचा गर्नुभएको थियो। त्यही अनुरूप आज चाहिँ अब जुन हामी अब यो कार्यक्रममा उहाँकै संयोजकत्वमा हामीले अब यो कार्यक्रममा उपस्थित भएका छौँ। जुन 74 सालदेखि हाम्रो यो स्थानीय सरकार अब हाम्रो यो चाहिँ गठन भएदेखि हाम्रो यो भोम्ली गलङ्छङ्ग मदानीको लागि हाम्रो यो बाटोको लागि अब कामहरू बजेटहरू अब विनियोजित भएको थियो।
त्यो जुझेको कार्यक्रम गर्ने कुराहरू हामीले कुनै सरसल्लाह गरेका थियौँ। त्यो सरसल्लाह कुराकानी नमिलेको कारण म गर्छु भन्ने मेरो सोचाइ थियो। र यो बाटोको नाम के थियो हाम्रो सुरुदेखि भनेपछि भोम्ली गलङ्छङ्ग गुल्मी मदाने जोड्ने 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 भन्ने राखेको छ। त्यो जोड्ने क्रममा अहिले जोड्दाखेरि 20 लाखले जोड्यो। यसको नाम सबैले थाहा छैन होला, मेरो मुखित छ। 8वटा ओजना लाग्यो। 8वटा ओजनामा प्रत्येक ओजनाको कति पऱ्यो त एउटा ओजनामा भन्ने मेरो मुखित छ। सुरुमा 4 लाख, त्यसपछि 14 लाख, त्यसपछि 10 लाख, त्यसपछि 5 लाख, त्यसपछि 15 लाख, त्यसपछि 5 लाख गर्दा गर्दै गर्दाखेरि कुशलले टिप्नु भएको छ। त्यहाँ 8वटा ओजनाको सोधेको थियो, मेरो मुखित छ 8वटा ओजना। 8वटा ओजनाले गर्दाखेरि सुरु लास्टमा 20 लाखले जोड्यो। 20 लाखले जोड्दाखेरि के भयो, ठेक्कापट्टामा गयो। ठेक्कापट्टामा गयो भने हामी समिति जस्तो रह्यो। म 5 बजी उठ्ने 6 बजे पुगेँ जुझारे गुल्मी मदानेमा। 6 बजे उठेर गएँ 7 बजे 1 घन्टामा यहाँबाट। त्यसो गरेर चाहिँ नि जस्तो कि सुरुवातमा चाहिँ नि त्यहाँ बाटो ओपन गर्ने बेलामा ऊ निमबहादुरबाट त्यहीँ हुनुहुन्छ, ऊ पेरेम पनि सबै ऊ एउटा चाहिँ चिन्ताला थापा यहाँ हुनुहुन्छ। उहाँ सुरुमा चाहिँ मान्छेसँग मान्छे निमन्त्रण पनि गऱ्यौँ हामी। उसको जमिन त होइन, बाहिरबाट आएर ऊ रक्सी खाएर आएर खेर खेलेर चाहिँ उसँग निमन्त्रण पनि गऱ्यौँ हामी। निमन्त्रण निमत गर्ने क्रममा के भयो त, फेरि ऊ निमन्त्रण निमत गरेर आइमा पनि कर लोङछराको निमन्त्रण निमत भइसकेपछि आइमा पनि भागे। एकजना व्यक्ति पऱ्यो, के पऱ्यो भनेपछि मलाई बाटो चाहिएन आटो चाहियो भन्ने चाहिँ म बाटो लिएर दिन्न भन्ने रातभरि आगो फुकेर बस्यो। आगो फुकेर तिन पनि टुङ्गो मुङ्गो लागेन। झगडा गऱ्यो लगडा गऱ्यो चाहिँ कहिले जोडिन्छ भन्ने चाहिँ नि हामीले सोचिराखेको थियौँ। अहिले जोड्यो, राम्रो भयो, ठिकै भयो। तर मैले चाहिँ त्यो साथीहरूसँग कहीँ सम्पर्क गरेको थियौँ, त्यो सम्पर्क गरेपछि त भएन, नभए पनि म एक्लै व्यक्तिगत गर्न चाहन्छु भन्ने मेरो यति मात्रै चाहना थियो। मेरो चाहना पुरा भयो, धन्यवाद है।
साथीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ यता यो झोर्ले लाफा यो गाडी हाम्रो भाइ छिनिङ भाइ यहीँ अर्खाकै, साउ पनि आफै, ड्राइभर पनि आफै। आजको यो विशेष वनभोज तथा आजको यो विशेष शुभ अवसर पिकनिक कार्यक्रममा भाइसँग हाम्रो भेट भएको छ। तपाईँहरू पनि कतै गाडी सामग्रीहरू मगाउनु छ भने सम्पर्क गर्न सक्नुहुनेछ। यतातिर बाइकहरू देखिन्छ। यो आज विशेष पार्टी
शनिबारे वनभोज कार्यक्रम।
आजको यो शनिबार यसै समुदायका रातामाटा युवा क्लबका अध्यक्ष मोतीबहादुर बुढा, उहाँलाईको भिडियो पनि मैले तपाईँलाई देखाइसकेको छु। उहाँको यो बाटो, यो विशेष यो बाटो गुल्मी जोड्ने बाटो हो, गुल्मी जोडिसकेको छ र सोही अवसरमा आज विशेष उहाँले आफ्नो अवसरमा यो पार्टी दिनुभएको छ, अर्थात् खुसियालीमा साथीभाइहरूलाई भेट हुने अवसर मिलेको छ। त्यसैले यो गाडीमा पनि तपाईँहरूलाई मैले प्रचार गरिरहेको छु। हाम्रो भाइ छिनिङ भाइ, हाम्रो भाइ एकदम निकै जोसिलो उहाँ भाइ त डान्स गरेर पनि भाइरल भएको मान्छे हो हाम्रो भाइ। भाइलाई एकदम गुरुजी। अब त्यहाँ एकछिनपछि हामी तल निकै रमाइलो खानपिन चलिरहेको छ। आज अलिकति टाढाबाट ठुलाबेसीबाट पनि हाम्रो रवि दाई, त्यसै गरी असीम कमरेड दुईजना टाढाबाट पनि आउनु भएको छ। तलको भिडियो पनि आउनेछ, अन्तिमसम्म हेर्नुहोला।